देशमा भएका सम्पूर्ण नेपालीको शिर झुकाउने यो घटना, जसमा दुई बाउ छोरा मिले कसरी एक 80 वर्षीय वृद्धको 10 लाख यान ठगे लुटे, जानौँ आजको यस भिडियोमा। घटनाक्रम सुरु हुन्छ टोकियोबाट। टोकियोको तातो बत्ती मुनि एउटा चिसो योजना बन्दै थियो। दुई बाउ छोरा मिलेर जापानकै बेसबल हिरो खेलाडी सोही अथानीको नाम चोरेर एक वृद्धलाई धोका दिने योजना बन्दै थियो, जुन कसैले कल्पनासम्म गरेका थिएनन्। वर्षीय सुमन कुमार र उनका 44 वर्षीय बुबा पद्मनाथ टोकियोको अदाची वार्डमा बस्दै आएका थिए। उनीहरू पैसा कमाउन विदेश आएका थिए, तर बाटो उनीहरूले गलत रोजे। सुरुमा एउटा फेसबुक एकाउन्ट बनाउँछन् फेक, जुन बेसबल खेलाडीको नाममा हुन्छ, अनि अथानी बनेर ती 80 वर्षीय वृद्धासँग मित्रता गाँस्छन्। उनलाई बिस्तारै आफू फेसबुक धेरै नचलाउने र लाइनमा कुरा गरौँ भनेर उनले बोलाउँछन्। अथानी जस्तै बोलचाल गरेर तस्बिरहरू पठाएर भरोसा जित्छन्। वृद्ध वृद्धा भइन्, तर विश्वासमा बच्चा जस्तै निर्दोष थिइन्। केही महिनापछि कुमारले नयाँ नाटक सुरु गर्छन्। कुमारले आफूलाई अथानीको एजेन्ट देखाएर वृद्धको घर नजिक नगद लिन जान्छन्। उनले वृद्धलाई भन्छन्, अथानी तपाईँलाई भेट्न आउँदैछन्, तर एउटा इन्सुरेन्सको फी तिर्न पैसाको अपुग भएकाले चाहिएको छ, हजुर दिनुहोस्। वृद्धले हिरोलाई देख्छु कि भन्ने सपनामा पैसा झिकिन्, झन्डै 10 लाख यान, र कुमारलाई दिइन्। 10 लाख यान पाएर कुमार र उनका बाबु त्यहाँबाट रफुचक्कर भए अनि त्यो एकाउन्ट डिलिट गरे। तर अपराध कहिल्यै लुक्दैन भने झैँ वृद्धको छोरीलाई आमाको खाताबाट अचानक यति ठुलो रकम निस्केकोमा शङ्का लाग्यो। उनले प्रहरीलाई खबर गरिन्। टोकियो मेट्रोपोलिटन पुलिसले अनलाइन च्याट, बैंक ट्रान्सफर र क्यामेराको फुटेजहरू खँगाल्न थाल्यो। नभन्दै प्रहरीले केही दिनमै कुमार वृद्धको घर नजिक लगत लिन गएको भिडियो प्रमाण फेला पार्यो। अथानीको नाममा भएको कुराकानी, एजेन्टको नाटक, सबै प्रमाण जोडिँदै गए। अन्ततः प्रहरीले बाबु छोरालाई अदाची वार्डबाट पक्राउ गर्न सफल भयो। प्रहरीको अनुसन्धानमा उनीहरूले ठगी गरेको स्वीकार गरेका छन् र यसमा अन्य ठगी गिरोहहरू संलग्न हुन सक्ने प्रहरीको अनुमान छ। अब कुमार र उनका बाबुलाई कारागारको पर्खालले घेर्नेछ। अथानीको नाममा सपना बेचेर अरूको आँखाबाट आँसु झार्नेलाई सजाय अवश्य हुनेछ।